सम्पूर्णमा गङ्गाबहादुर राणाको नमस्ते। संसारभरिबाट एकैसाथ गङ्गाबहादुर राणा मगरको मल्टिपल मिडिया नेपाल हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछौँ। अहिले चाहिँ म चाहिँ यता ग्रिन पोल्ट्री फार्ममा आइपुगेको छु, हाम्रो भुबन लामा सरको चाहिँ फार्ममा। सर, भुवन सर, हजुरलाई स्वागत छ मल्टिपल मिडिया च्यानलमा। मल्टिपल मिडिया च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। हजुरहरूलाई चाहिँ युवाहरूको लागि चाहिँ एकदम प्रेरणाको स्रोत बन्नेछ। र म चाहिँ अहिले ग्रिन पोल्ट्री फार्ममा चाहिँ अब हाम्रो भुवन लामासँग चाहिँ, प्रोपाइटर भुवन लामासँग चाहिँ कुराकानी गर्ने तर्खरमा लागिरहेको छु।
नमस्ते हजुर।
भुवन सर, तपाईँलाई स्वागत छ मल्टिपल मिडिया च्यानलमा।
नमस्ते हजुर। हजुर हजुर, हस् हुन्छ नि, आउनु न, welcome. यो हल्का यो भुलिने बाटो एउटा खाजा घर छ अनि एउटा होइन यो टोटल फार्ममा
अनि यहाँ चाहिँ उहाँको ग्रिन खाजा घर पनि रहेको छ, ग्रिन हाउस खाजा घर पनि रहेको छ यहाँको, यहाँले देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ फेरि पुनः अघिको पार्ट 2 भयो, अब पार्ट 1 हामीले चाहिँ भिडियो खिच्दैछौँ। र
होइन यो सानो एउटा व्यवसाय हो, यही फार्ममै होइन युज गर्ने सिजन।
हजुरको फार्ममा चाहिँ के के पाइन्छ?
यहाँ सबै लोकलै हो, माछादेखि लिएर कुखुरादेखि लिएर सबै
हजुर, अनि हजुर, भनेपछि बट्टाइको फुलहरू पनि पाइन्छ यहाँ?
लोकल, आफैले ह्यान्डमेड हो, आफैले बनाउने हो। पाइन्छ, पाइन्थ्यो, एक लट सिद्धियो, फेरि अर्को सिजन छ, त्यो लट बाई लट हुन्छ यिनीहरूको।
हजुर हजुर हजुर
यिनीहरू फेरि यिनीहरूको आयु धेरै हुँदैन नि त, 3-4 महिनाभित्रमा तिनीहरूलाई फेरि सिद्धिहाल्छ, यिनीहरू बुढो भइहाल्छ, बट्टेहरू चाँडै हुन्छ।
हजुर। अनि हजुरको चाहिँ फार्ममा चाहिँ अब माछाहरू के के पाइन्छ?
अब यहाँ अब तपाईँलाई अहिले फ्याट्टै क्यामेरामा देखाउनु नमिल्ने भयो होइन।
हजुर
हजुर यहाँ छ नि त, यहाँ छ 6-7 थरीको होइन क्वालिटीको छ माछाहरू चाहिँ।
हजुर हजुर
अब सबै कुरा अब
हजुर
ठिकै छ नि हजुर, एकचोटि यसो गरौँ न, अर्को नेक्स्ट भिडियो बनाउनु, नेक्स्ट भिडियोमा म सबै भन्छु नि हजुरलाई।
हजुर। हस् त भुवन सर, हजुरलाई धेरै धेरै धन्यवाद मल्टिपल मिडिया च्यानलमा चाहिँ समय दिनुभएकोमा धन्यवाद।
ल thank you हजुर। हजुर हजुर, हस् हस् हस्।